नमस्ते साथीहरू, तपाईलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र मैले हिजो कर्णाली बचत तथा ऋण सहकारी संस्थाको लागि नयाँ जब भ्याकेन्सी बनाएको थिएँ है। र यसमा चाहिँ धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र तपाईहरुलाई सेवा सुविधा पनि राम्रो छ। यदि तपाईहरु यसमा एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्नुहोला। यो चाहिँ बिर्तामोडको लागि विशेष गरेर भिडियो रहेको छ। र साथीहरू, आज पनि मैले तपाईहरुका लागि बिर्तामोडकै लागि जब भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म पतालगंगा बचत तथा ऋण सहकारीले धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। सो यसको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता। त्यसै गरी तपाईले देख्न सक्नुहुनेछ यहाँ यस संस्थालाई निम्न अनुसारका कर्मचारीहरू आवश्यक परेकोले इच्छुक व्यक्तिले त्यो सम्पर्क गर्नुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस पतालगंगा बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ बजार प्रतिनिधिको लागि 10 जना कर्मचारीहरू आवश्यक परेको छ। र यदि तपाईहरु एसएलसी पास हुनुहुन्छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ पद नम्बर 1 मा बजार प्रतिनिधि। र अघि नै मैले भनिगएँ तपाईहरुलाई नम्बर अफ भ्याकेन्सी भनेको 10 जना कर्मचारीहरू आवश्यक परेको छ। र योग्यता भनेको तपाईहरुले एसएलसी पास गर्नु पर्यो, साथै तपाईहरुसँग कम्प्युटरको आधारभूत ज्ञान पनि हुनु पर्यो है। तपाईहरुलाई सामान्य कम्प्युटर चलाउन आउनु पर्यो। र तपाईहरुले यसमा यदि आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुलाई आवश्यक कागजहरू भनेको चाहिँ तपाईहरुको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, साथै तपाईहरुको नागरिकताको प्रतिलिपि र पासपोर्ट साइजको फोटो 2 प्रति तपाईहरुले लानुपर्नेछ है। र सेवा सुविधा भनेको आपसी समझदारीमा हुनेछ र आफ्नो साधन भएकालाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ है। तपाईहरुसँग स्कुटर मोटरसाइकल छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ है। र तपाईहरुले देख्न सक्नुहुनेछ कार्यक्षेत्र भनेको बिर्तामोड र अर्जुन धारा क्षेत्रमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ यस संस्थाको ब्रान्चमा है। र तपाईहरुले देख्न सक्नुहुनेछ निवेदन दिने अन्तिम मिति 2078 फागुन 26 गतेसम्म तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ कार्यालय समयभित्र 10 बजीदेखि 5 बजीसम्म है। र पतालगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड तपाईहरुले देख्न सक्नुहुनेछ दमक 5 झापा, फोन नम्बर पनि तपाईहरुलाई दिइएको छ। तपाईहरुले तिनवटा मध्ये कुनै एउटामा तपाईहरुले कल गरेर अन्य थप जानकारी केही बुझ्न मन लाग्यो भने तपाईहरुले बुझ्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र यदि तपाईहरुलाई केही कन्फ्युजन लाग्यो भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र साथीहरू, I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र साथीहरू, विराटनगर, पोखरा र काठमाडौँको लागि छिटै भिडियो आउँदैछ। धेरै साथीहरूले विराटनगर, पोखरा र काठमाडौँको लागि भ्याकेन्सी चाहियो भनेर कमेन्ट डाउन गर्नुभएको थियो विभिन्न भिडियोहरूमा है, मैले बनाएको भिडियोहरूमा। सो छिटै भिडियो आउँछ, सो स्टे ट्युन भन्न चाहन्छु। र आजका लागि यति नै साथीहरू, अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।